ओलीको फूर्ती ह्वात्तै बढ्यो। प्रचण्डको भित्री साथ र चीनको आड, बालेन रविको फितलो तालले फाइदा। नयाँ रणनीति, पुराना असन्तुष्टलाई किनारा लगाउँदै युवाहरूलाई अघि, एमाले भित्र नेतृत्व परिवर्तनको बहस चट। गत वर्षको भदौमा भएको जेनजी आन्दोलनको रापताप, त्यसपछिको सत्ता पतन र चुनावमा आफ्नै गढ झापाबाट बेहोर्नु परेको पराजयपछि रक्षात्मक बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकाएक फेरि राजनीतिको अग्रभागमा आक्रामक रूपमा प्रस्तुत भएका छन्। पछिल्ला दिनहरूमा गृहनगर झापा र पूर्वी नेपालका विभिन्न सार्वजनिक कार्यक्रमहरूमा देखा परेका अध्यक्ष ओलीको हाउभाउ, वक्तव्य र राजनीतिक सक्रियता हेर्दा लाग्छ उनको फूर्ती ह्वात्तै बढेको छ। एकातिर आफ्नै पार्टीभित्र नेतृत्व रूपान्तरण र पुनर्संरचनाको माग गर्दै असन्तुष्ट पक्षले चलाएको अभियान अनि अर्कोतिर शक्ति सन्तुलनमा आएको फेरबदल र विपक्षीहरूको चौतर्फी घेराबन्दीका बीच ओली जसरी आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्, त्यसले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। सामाजिक सञ्जालका आलोचनादेखि पार्टीभित्रका गुटगत असन्तुष्टिलाई सडकको हल्ला वा जुम्रा झरेको संज्ञा दिँदै ओलीले आफूलाई थप शक्तिशाली र अपरिहार्य नेताका रूपमा प्रस्तुत गर्न थालेका छन्। पूर्वी नेपालको मेची महाकाली जागरण अभियान र झापाका कार्यकर्ताहरूका माझमा उभिँदा उनको आत्मविश्वास र विपक्षीप्रतिको प्रहार पहिलेभन्दा अझ कडा र व्यङ्ग्यात्मक बनेको देखिन्छ। गृहमन्त्री सुदन गुरुङको आदेशमा भएको अल्पकालीन गिरफ्तारी, अदालतको रिहाई र त्यसपछि विकसित राजनीतिक घटनाक्रमका बीच ओलीको हाउभाव, वक्तव्य र फूर्ती निरन्तर बढिरहेको छ। आन्तरिक चुनौती र चौतर्फी घेराबन्दीका बीच पनि ओलीको यो उकालो लाग्दो मनोबल र आक्रमण फूर्तिका पछाडि नयाँ सत्ताको असफलता, वामपन्थी ध्रुवीकरण र कूटनीतिक कार्डको ठूलो हात रहेको विश्लेषण गर्न थालिएको छ। प्रचण्डको साथ र चीनको हात, ओलीको बलियो राजनीतिक र कूटनीतिक आधार। ओलीको बढेको फूर्ती र राजनीतिक पुनरागमनको पहिलो र मुख्य शक्ति तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको पुनः नवकृत सहकार्य हो। नयाँ राजनीतिक शक्तिहरूको बढ्दो दबाव र परम्परागत पार्टीहरूमाथिको सङ्कटलाई मध्यनजर गर्दै प्रचण्ड र ओलीबीच बनेको वामपन्थी कार्यगत एकताले एमालेलाई राष्ट्रिय राजनीतिमा बलियो जग प्रदान गरेको छ। प्रदेश सरकारहरूको गठन, चुनावी तालमेल र संसदमा प्रभावकारी भूमिकाका लागि प्रचण्डले ओलीलाई दिएको राजनीतिक साथले एमाले अध्यक्षलाई विपक्षीहरूमाथि हाबी हुने ठूलो अवसर दिएको हो। यस सहकार्यले गर्दा ओलीले आफूलाई केवल एउटा पार्टीको अध्यक्ष मात्र नभई सम्पूर्ण वामपन्थी ध्रुवको निर्विकल्प र अभिभावकका रूपमा प्रस्तुत गर्न थालेका छन्। यसका साथै कूटनीतिक वृत्तमा चीनको हात वा बेजिङसँगको प्रगाढ सम्बन्ध ओलीका लागि अर्को ठूलो शक्ति बनेको छ। बेजिङसँगको रणनीतिक संवाद, बीआरआई आयोजनाहरूप्रतिको प्रतिबद्धता र चिनिया नेतृत्वको स्पष्ट कूटनीतिक ढाडसले ओलीलाई अन्तर्राष्ट्रिय राजनीतिमा समेत उच्च मनोबल दिएको छ। पश्चिमा शक्ति र दक्षिणी छिमेकीको सम्भावित दबावलाई सन्तुलनमा राख्न चीनसँगको यो निकटता ओलीका लागि एक अवैध ढाल साबित भएको छ। यही वामपन्थी सहकार्य र बेजिङको कूटनीतिक साथको आडमा ओलीले वर्तमान सरकारका निर्णयहरू, प्रशासनिक कदमहरू र विपक्षीका आरोपहरूलाई ठाडै चुनौती दिँदै आक्रामक भाषणबाजी सुरु गरेका छन्। बालेन र रविको फितलो ताल, ओलीको सञ्जीवनी। ओलीको फूर्ती बढ्नुमा उनी स्वयंको रणनीति मात्र नभई नयाँ राजनीतिक शक्तिहरू अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेनको फितलो कार्यशैली र परिपक्व ताल पनि उत्तिकै जिम्मेवार छ। पुराना दलले देश बर्बाद पारे भन्ने नारा दिएर उदाएका नयाँ नेताहरू जब सत्ता, प्रशासन र कानुनको जटिलतामा रुमल्लिन थाले, त्यसको सोझो फाइदा पुराना राजनीतिज्ञ ओलीले उठाए। नयाँ शासकहरूले दिगो नीति निर्माण गर्नुको साटो पपुलिजम र सञ्जालको स्टन्टमा ध्यान केन्द्रित गर्दा उत्पन्न भएको प्रशासनिक सुस्ततालाई ओलीले मुख्य प्रहारको विषय बनाएका छन्। काठमाडौँको पूर्वाधार विकास, बजार नियन्त्रण र दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिमा देखिएको असफलताले गर्दा सर्वसाधारणमा नयाँहरूप्रति पनि निराशा छाउन थालेको छ। ओलीले यही निराशालाई समातेर देश चलाउनु केटाकेटीको खेल होइन, अनुभव र परिपक्वता चाहिन्छ भन्दै व्यङ्ग्यको बाण वर्षाउन थालेका छन्। अदालत र कानुनका कानुनी प्रक्रियाहरूमा सरकारले पर्याप्त आधार जुटाउन नसक्दा ओलीले कानुनी लडाइँमा समेत नैतिक जित हासिल गरेको दावी गरिरहेका छन्। बालेन र रविको फितलो ताल, बजार व्यवस्थापनको कमजोरी र सुशासनका नाममा देखिएको अकर्मण्यता नै ओलीका लागि राजनीतिक सञ्जीवनी बुटी बनेको छ, जसले उनलाई जनतामाझ हामी नै परिपक्व हौँ भन्ने भाष्य स्थापित गर्न सजिलो बनाएको छ। योगेश जस्ताको बेहाल, पार्टीभित्रै नेतृत्व रूपान्तरणको बहस निस्तेज। पार्टीभित्रैबाट चुनावी पराजयको गम्भीर समीक्षा हुनुपर्ने, 70 वर्ष उमेर हद कायम राखिनुपर्ने र नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्ने माग उठाउँदै आएका योगेश भट्टराई, विष्णु पौडेल लगायतका नेताहरूको स्थिति अहिले बेहाल जस्तै बनेको छ। बाह्य राजनीतिमा आफ्नो पकड पुनः बलियो बनाएपछि ओलीले पार्टीभित्रका असन्तुष्ट र विद्रोही स्वरहरूलाई पूर्ण रूपमा दबाउन सफल भएका छन्। पार्टीको झापा र इलाम जागरण अभियानका क्रममा ओलीले पुनर्संरचना र रूपान्तरणको मागलाई सडकको हल्ला र अराजकताको संज्ञा दिँदै आन्तरिक विरोधीहरूलाई कडा चेतावनी दिएका छन्। ओलीले पार्टीभित्र आफ्ना वफादार युवा नेताहरूलाई अघि सारेर रूपान्तरणको नारा बोक्ने नेताहरूलाई पछाडि पारिदिएका छन्।
च्याट गफ र क्यान्टिनमा बसेर अध्यक्ष हटाउने बहस गर्नुको कुनै अर्थ छैन, हिम्मत छ भने महाधिवेशनमा आएर हराउ भन्ने ओलीको कडा चट्टानी अडानका अगाडि रूपान्तरण पक्षधर नेताहरू रक्षात्मक बनेका छन्। रुखका पुराना पात झरेर नयाँ पलाउने स्वाभाविक प्रक्रियासँग पार्टीलाई तुलना गर्दै ओलीले पार्टी छाड्ने वा असन्तुष्ट हुनेहरूलाई जुम्राको संज्ञा दिनेसम्मका आक्रामक शब्द प्रहार गरे। यसरी आफ्नै पार्टीभित्रको आन्तरिक घेराबन्दीलाई निस्तेज पार्दै विपक्षी र नयाँ शक्तिहरूलाई अनुभवहीन ठहर्याउँदै अनि वामपन्थी तथा कूटनीतिक साथ लिएर केपी शर्मा ओलीले नेपाली राजनीतिको मञ्चमा आफ्नो फूर्ती र वर्चस्व पुनः पूर्ण रूपमा स्थापित गरेका छन्।